पाथिभरा माता शोभा दिव्याश्री सेवा समाज आध्यात्मिक चिन्तन र अन्तर्क्रिया तथा सम्मान अभिनन्दन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट विशिष्ट अतिथिज्यूहरू
के हो बाबा? बोल्यो मैनाले मान्छेले बोल्दैन।
र मेरा सबै अग्रज आदरणीय आध्यात्मिक कविज्यूहरू, सम्पूर्णमा हार्दिक नमन गर्दछु। र आज पाथिभरा माता दिव्याश्रीबाट सम्मान हुनको धेरै खुसियालीमा यो अवसर चुराइदिनु हुने बहुआयामी व्यक्तित्व नोबेल साकोसका संस्थापक अध्यक्ष र यस पाथिभरा माताको पनि अध्यक्ष र पत्रकार र कुशल व्यक्तित्व, जसको वर्णन गरेरै साध्य छैन। मैले उहाँलाई भन्छु, बहुसामाजिक व्यक्तित्व। मैले धेरै ठाउँमा अहिले 8-9 वर्ष भयो एउटा संस्थाको अध्यक्षता मैले पनि गर्छु, धेरै साथीहरूलाई थाहा छ। र म पनि सामाजिक भनेपछि सामाजिकै काम गर्नुपर्छ भन्ने र उहाँको सामाजिक कार्य हरेक क्षेत्रमा सामाजिक कार्य देख्दाखेरि हामीलाई गर्व लाग्छ। र
ल यता।
राजन न्यौपाने जस्तो बहुआयामी व्यक्तित्वको यो महान कार्यमा सबैले जोरदार ताली एकपल्ट बजाइदिनु विशेष अनुरोध गर्छु। र यो एउटा आध्यात्मिक परिवारबाट विशेष शोभा माताबाट सम्मानित हुन पाउनको यो खुसी त धेरै गदगद भएको छ र ऋणी पनि छु। हामीले गर्नुपर्ने श्रम समय के पर्छ, कहाँ के गर्नुपर्छ, हामी उपस्थित पनि हौँ।
अब त राम्रो आइहाल्यो।
र यो आध्यात्मिक परिवारलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र यहाँ अनुमति पाएँ भनेदेखि एउटा यही पशुपतिनाथमा मुक्तिनाथ जाँदाखेरि 15जना कविहरूले चाहिँ विदाई गर्नुभएको एउटा पशुपति बारेमा मैले यसो भजन जस्तो यो प्रस्तुति गर्ने अनुमति यहाँहरूसँग।
अस्ति मैले मेरोबाटै गएको नयाँ फोन किनेको नि त, त्यही भएर।
कामधेनु पारे जात कल्प वृक्ष आए, दुध जल फल फुल सुगन्ध चढाए, बेली पुष्प वस्त्र भेटी सजेको थाली, पूजा गर्छन् मन्दिरमा धूप दीप। जय भोले पशुपति हर हर भजे महादेव।
यस्तो हुन्छ कि झन् अलमल भइदिनु।
मठ मन्दिर मण्डप छन् शिव शक्ति धाम, देव देवी प्रतिमा छन् लक्ष्मण राम। सप्त लक्षण आश्रम छन् धारा कुवापाटी, स्नान गरी भजन गाउँछौँ म र मेरो साथी। जय भोले पशुपति।
पुग्यो होला नि, होइन त?